तपाईले मौज मस्ती गरेर बिताएको समयको कारणले तपाईको भविष्य बिग्रिन्छ। जब तपाई पस्ताउनुहुन्छ कि मलाई समयको सदुपयोग गर्नुपर्ने थियो, त्यतिखेर तपाईलाई समयको महत्त्व थाहा हुन्छ। कुनै दिन एक सेकेन्डको कारणले तपाईको इम्पोर्टेन्ट बस, ट्रेन या फ्लाइट छुटिहाल्छ, त्यतिखेर तपाईलाई एक सेकेन्डको महत्त्व थाहा हुन्छ। त्यसपछि तपाई पस्ताउनुहुन्छ र भन्नुहुन्छ कि मलाई समयसँग हिँड्नुपर्ने थियो, समयको सदुपयोग गर्नुपर्ने थियो। मलाई थाहा छ तपाईलाई मेरो कुरा राम्रो लाग्दैन अहिले, र जुन दिन तपाईको जिन्दगी बर्बाद भइहाल्छ यो समयको कारणले, त्यसपछि तपाईलाई मेरो यो स्पिच र समयको महत्त्व अझ बढी थाहा हुन्छ। त्यस कारणले फ्रेन्ड्स, आफ्नो जिन्दगीमा भएको हरेक पललाई यसरी सदुपयोग गर्नुहोस् कि जसले गर्दा तपाईको फ्युचर राम्रो होस्। जब तपाईको एक रुपियाँको कमीको कारणले तपाईको ब्याङ्किङ ट्रान्ज्याक्सन हुँदैन र तपाईको हातबाट कुनै ठुलो अपर्च्युनिटी छुटिहाल्छ, त्यो बेला तपाईलाई एक रुपियाँको महत्त्व थाहा हुन्छ। मलाई थाहा छ एक रुपियाँ एक लाख हुँदैन, तर त्यही एक लाखबाट एक रुपियाँ झिकिहाल्यो भने त्यो एक लाख पनि रहँदैन। त्यसकारण तपाईले खर्च गरेको एक एक रुपियाँ सोचेर खर्च गर्नुहोस्। सक्नुहुन्छ भने बढीभन्दा बढी मात्रामा, नत्र केही मात्रामा पनि सेभिङ गर्नुहोस्। आजको तपाईको सेभिङ भोलिको तपाईको सक्सेसको पिलर हुन्छ। हरेक स्टुडेन्टले आफ्नो पढाइ आफै बिगार्छ र दोष अरूमाथि हाल्छ। त्यसपछि तपाई सोच्नुहुन्छ, काश म राम्रोसँग पढेको भए आज यस्तो दिन हेर्नुपर्ने थिएन। तपाईलाई त्यतिखेर के लाग्छ कि एकपटक पनि मलाई पछाडि गएर आफ्नो गल्ती सुधार्ने मौका भेटिहाल्यो भने म राम्रोसँग पढ्छु। फ्रेन्ड, तपाईसँग अहिले सीमित समय छ र त्यही सीमित समयमा तपाईले यदि राम्रोसँग पढ्नुभयो, राम्रो मेहनत गर्नुभयो भने तपाईलाई नराम्रो भन्ने हरेक मानिसको मुख बन्द भइहाल्छ। मलाई थाहा छ यो थोरै समय छ र मलाई यो पनि थाहा छ कि तपाईले यो थोरै समयमा राम्रो मेहनत गरेर राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ, राम्रोसँग पढ्नुहुन्छ। तपाईलाई यो एउटा मौका छ, यो मौकालाई गुमाइदिनु भयो भने आफ्नो फ्युचरलाई नै गुमाउनुहुन्छ तपाईले। जब तपाईको बिजनेसमा एउटा कस्टमरको कारणले तपाईको सेल्स कम भइहाल्छ, तपाईको प्रफिट कम भइहाल्छ, त्यसपछि तपाईलाई त्यो कस्टमरको महत्त्व थाहा हुन्छ। भन्ने गर्छ इङ्ग्लिसमा, "Customer is the king of business." कुनै पनि बिजनेसमा कस्टमर छैन भने त्यो बिजनेस चल्न सक्दैन। त्यस कारणले हरेक बिजनेसम्यानलाई म भन्छु, कस्टमरलाई यसरी कन्भिन्स गर्नु, यसरी एट्र्याक्ट गर्नु कि उसले तपाईँको सपबाट, तपाईँको होलसेलबाट, तपाईँको कम्पनीबाट सामान खरिदेर जान्छ। Thank you friends. यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र साथमा सब्सक्राइब पनि गरिदिनुहोस् र साथमा आएको नोटिफिकेसन बेल आइकनलाई पनि दबाइदिनुहोस्, जसले गर्दा यो च्यानलमा अपलोड भएको हरेक भिडियोको नोटिफिकेसन सबभन्दा पहिला तपाईँसँग पहुँचोस् र त्यो पनि फ्रीमा।